भाइ, यसो हामी आएको त धेरै भयो नि है, याद छ कि पहिलेको?
छ।
दुबई टावरतिर हामी होइन दह्रो काम गरियो। अनि त्यहाँबाट छुट्टी त तपाईँको कति भयो, दुई कि तिन भयो?
8 वर्ष।
8 वर्ष चार छुट्टी भइसक्यो। ए ल ल ल, कस्तो लाग्दैछ त अब यहाँ त पुरा बिन्दास कम्पनीले दिएकै छ क्यारे, अब सदुपयोग गर्नु पऱ्यो होइन। ओटी नभए पनि अब यहीँ टाइम पास त भएकै छ, हो कि हौ भाइ? केही कुरा भन्नु छ भने त यहाँ त आजको समय कस्तो बित्दैछ, भोलिदेखि फेरि डैँ कि डैँ काम गर्ने हो होइन?
हजुर, अब काम गर्न भनेर आइएससी गर्नै परिहाल्छ होइन।
त्यही त।
अब के गर्ने, अब देशमा रोजगार छैन, बेरोजगार भएपछि अब रेस्ट त लिनै पर्यो होइन।
तर अब बानी भएछ क्या, ओटी पाए पनि गर्नु नसकेला जस्तो छ।
यस, मलाई पनि त्यस्तै अनुभव भइरहेको छ।
होइन, शरीरलाई पनि एकदम चाहिने रहेछ हौ।
ठिकै छ, तर हप्तामा एकपल्ट रेस्ट पाउनु आफ्नो हेल्थको लागि एकदम महत्त्वपूर्ण चिज हो।
हो, आफ्नो हेल्थको लागि पनि हेर्नुपर्छ।
हप्तामा एकपल्ट रेस्ट लिनुपर्छ
हो,
भन्ने लागेको छ।
त्यही त। अनि कतिको गर्मी महसुस हुँदैछ त अहिले यो साल?
गर्मी त हजुर, गर्मी त हजुर खाडीमुलुकमा अब गर्मी छ है। अब त्यो मैले भन्न त खासै आवश्यक छैन यहाँलाई अवगतै होला है।
होइन, पोहोरभन्दा अलिक कम छिटो छिटो भयो भन्छन् त।
हजुर, अलिकति छिटै परिरहेको छ भनौँ।
यहाँ हाम्रो एकजना खोटाङे भाइ पनि यहाँ बसिरहेको छन्। अब सबै आफ्नो आफ्नो धुनमा। खै आजको गुड फ्राइडे यहाँ अब यसरी सबैलाई देखाइदिउँ न।
अनि तपाईँ आएको चाहिँ कति भयो नि?
हजुर,
तपाईँ आएको चाहिँ कति भयो नि?
म त ठ्याक्कै वनवास भइसक्यो त नि, वनवासको समय भइसक्यो।
हजुर, 84 यता नगर्ने विचार गर्नुभयो क्या?
अब त्यसै त्यसै गर्दै जाउँ, हेर्दै जाउँ।
हजुर,
2022को वर्ल्ड कप पनि हेर्ने चान्स मिल्छ कि, चान्स नमिले पनि त्यति बेलासम्म बसिन्छ कि।
अनि यो वर्ष कम्पनी कस्तो लागिरहेको छ?
एकदम बिन्दास, थाहै पाएको छैन, हिजो आए जस्तो लाग्छ।
हजुर हजुर
नराम्रो भनौँ भने, राम्रो भनौँ भने अब जहीँको त्यहीँ छ।
हजुर, ठिकै छ। राम्रो नराम्रो जे जस्तो भए पनि अब यस कम्पनीमा आएर यसो गाँस बास कपासको व्यवस्था भएको छ र देश विदेशमा सबैतिर रहेका साथीहरूसँग भेटघाट गरेर रमाइलो कुराकानी यस गर्न मौका पाइएको छ।
ठिकै छ। देश पनि हेरिने मुख पनि फेरिने भयो भने जस्तै अब होइन, विदेशमा एउटा अब अनुभव पनि भयो, विदेशमा यस्तो हुँदो रहेछ, हामीले मिहिनेत गर्नुपर्छ भन्ने पनि बुझेको छौँ, हो कि?
हजुर हजुर
यस्तो अब गाउँघरमा बसेर कहाँ यस्तो मिहिनेत त गरिन्छ, अर्कै टाइपले गरिन्छ। यहाँ केही न केही त अनुभव भएको छ नि होइन, कसरी गर्नुपर्छ, कति खट्नुपर्छ भन्ने कुरो, यो कुरा चाहिँ बिर्सिनु भएन।
हजुर, दुःख के हो भन्ने,
आफूले सिकेको सिप ज्ञानहरूलाई चाहिँ सदुपयोग गर्न सक्नु पर्यो।
हजुर, दुःख के हो भन्ने कुराहरू पनि महसुस हुने रहेछ है विदेशमा आइसकेपछि। र अब म एक्लै छु भन्ने भनेर चाहिँ केही दुःखी मनान्छ भने पनि आफ्नो दाजुभाइलाई सँग हेर्दाखेरि उहाँहरूको पीडा दायकहरू र आफ्नो पीडादायकसँग मेल खाने खालको भएको हुनाले दुःख गर्नुमा केही त्यस्तो आपत्ति लागेको थियो। दुःख नै पर्ने रहेछ, दुःख नै हो जिन्दगी है। दुःखले चाहिँ हामीलाई सक्षम बनाउने रहेछ, केही जीवन सिकाउने रहेछ भन्ने चाहिँ मैले केही दुई धेरै त भएको छैन, म 2-3 वर्षको यात्रा छ हुँदैछ यो 2 वर्षको यात्रा। त्यसमध्येमा मैले केही बुझेको अनुसार चाहिँ दुःख नै हो हाम्रो जिन्दगी हो। दुःखले केही जिउन आधार बनाउँछ, दुःखले चाहिँ भविष्यमा केही गर्नुपर्छ भन्ने सक्षम बनाउने सिकाउँछ र एउटा सिक्ने मौका पाइएको छ जस्तो लाग्दछ।
ल ल।